चाहिँ थर्ड लार्जेस्ट कम्पनी हो अहिले ग्लोबली। सो अहिले पुरा एसिया पेसिफिकमा चाहिँ यसले धेरै राम्रो बिजनेस गरिरहेछ। तर इभन एसिया पेसिफिकको मात्र बिजनेसले पनि यिनीहरू एन्टा आफै थर्ड लार्जेस्ट भइरहेछ। यसरी युरोपदेखि लिएर अमेरिका यदि पुग्ने हो भने यो चाँडै नै एकदम टपमा जुन अहिले जुन बिजनेस एडिडास या नाइकीले गरिरहेछ त्यो लेभलले गरिरहेछ। एन्टा नेपालको लागि एन्टा इन्टरनेसनल एन्टा भयो, तर एन्टा आफै चाइनाको लागि चाहिँ नाइकी र एडिडासभन्दा पनि बढी बिजनेस गर्ने कम्पनी हो एन्टा। सो तपाईँले एन्टामा चाहिँ तपाईँले जस्तै अरू पनि ब्रान्डहरू छ जसले स्पोर्ट्स क्याटेगोरीमा फुल रेन्जहरू पाउँदैन, इनलाइन प्रोडक्टहरू पाउँदैन, तर कि एन्टामा तपाईँले होल रेन्ज पाउँछ। त्यो होल रेन्जको लागि नै हामीलाई लाग्छ अहिले नेपालमा भइरहेको सिङ्गल ब्रान्ड स्टोरमा चाहिँ यो साइजको स्टोरमा सायद हामी नै हो जस्तो हामीलाई लाग्छ। तर तपाईँहरूको रिसर्चले तपाईँहरू आफू गर्नु होला। तर हामीलाई जुन एन्टाले जुन लेभलको कलेक्सन छ, जुन लेभलको क्वालिटी छ, जुन कस्टमरलाई चाहिँ नेपालमा मान्छेले पे गर्दा पनि पाइरहेछन्, इन्डियाबाट अनलाइन मगाइरहेछ या कुनै अरू अरू देशबाट मगाइरहेछ भने अब चाहिँ तपाईँले त्यो चिजहरू एन्टामा पाउनुहुन्छ। एन्टाको एकचोटि आएर हेर्नुभयो भने तपाईँको एन्टाको प्रोडक्टले तपाईँलाई यो जुन प्राइजेस छ, जुन क्वालिटी छ, तपाईँको क्वालिटीले फेरि फेरि आउने चाहिँ तपाईँलाई त्यो बाटो बनाउँछ। त्यो कुरामा हामी चाहिँ विश्वस्त छौँ।
हजुर, एन्टाको सोरुममा आउनु भएको छ ओपनिङमा, कसरी यो सहयोग मिल्यो?
एन्टा एउटा अब स्पोर्टिभ वेयरको लागि असाध्यै प्रख्यात छ, विश्वसनीय ब्रान्ड पनि हो। यसले लोकप्रियता पनि पाएको छ संसारभरि। त्यसैले अब यो सिभिल मलमा यो असाध्यै अत्याधुनिक मोडर्न एन्टा स्टोरको चाहिँ आज उद्घाटन भएको छ, जसको उद्घाटन मैले गरिदिएको छु। म आफैलाई पनि स्पोर्ट्स वेयर असाध्यै मनपर्ने हुनाले पनि यो एउटा विश्वसनीय ब्रान्डलाई पनि ओपनिङ गरेको छु मैले आज। खुसी लागिरहेको छ। मलाई पूर्ण विश्वास छ कि अब ग्राहकहरूले यसको भरपुर फाइदा उठाउनुहुनेछ। स्वस्थ भन्दैमा एकदमै भयङ्कर ठुलो परिकार हुनु पर्दैन, साधारण चिजहरू खाएर पनि तपाईँहरू स्वस्थ रहन सक्नुहुन्छ। सागपात खानु पर्यो, तरकारी खानु पर्यो र स्वस्थ र स्वच्छ हिसाबले बनेको परिकारहरू खानु पर्यो, जुन चाहिँ सबभन्दा राम्रो घरमा बनेकै हुन्छ, होइन? फास्ट फुडहरू, प्याकेटमा आएको फुडहरू मान्छेहरूले एभोइड गर्नुपर्छ, त्यही नै हो।
Thank you so much. So अब हामी एन्टातिर लागौँ होइन। So there are so many collection, हजुरले भित्र हेर्नै भयो। अनि अब यो रनिङ ट्रेनिङहरूको लागि good clothes and good सुजहरू are so important. हजुरलाई के लाग्छ and how important is it? अनि एन्टाको कलेक्सनमा is it anything that caught your eye, तपाईँलाई एकदम मन परेको कुनै?
होइन, आजकल त प्रायः ट्रेन्ड नै भएको छ, मान्छेले आफ्नो दैनिकीमा पनि क्याजुअल वेयरमा पनि अलिकति स्पोर्टिभ अटायर चाहिँ कहीँ न कहीँ लगाएको हुन्छ। यहाँहरू तपाईँहरू पनि हुन्छ होइन, तपाईँहरू क्याजुअली बाहिर निस्किनु भएको छ, तर कतिले आफ्नो एउटा स्पोर्टिभ अटायर कहीँ न कहीँ लगाउनुहुन्छ, या त्यो ट्र्याक होस् या ज्याकेट होस् या टी सर्ट होस्। मैले पनि आज यो टी सर्ट लगाएको छु, क्याप लगाएको छु, यो पनि कता न कता अलिकति स्पोर्टिभ अटायर नै हो। त्यस कारण यो साथै ट्रेन्डी छ। त्यसमाथि पनि अब एन्टा एउटा रेप्युटेड ब्रान्ड हो, यसले आफ्नो चाहिँ रेपुटेसन पनि बनाएको छ, आफ्नो छवि कायम गरेको छ। र यसको चाहिँ नि जुन प्राइसिङ छ त्यो प्राइसिङ अनुसार चाहिँ नि यो वर्थ it पनि छ। यसको क्वालिटीहरू अत्यन्तै नै राम्रो छ। त्यसैले मलाई लाग्छ कि यो कस्टमरहरूको लागि चाहिँ एउटा असाध्यै राम्रो चोइस बन्छ होला जस्तो लाग्छ।